नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को ठ्याक्कै माथि रामकोट दरबारमा छु। रामकोट दरबार पनि भन्छ, रामकोट डाँडा पनि भन्छ। जस ऐतिहासिक रूपमा रामशाहको पालामा यो ऐतिहासिक रूपमा चाहिँ यहाँ एउटा गढी छ, दरबार गढी। उहाँले बनाउनु भएको यो ठाउँ, उहाँ आउनुभएको यो ठाउँ, जस पूर्वका यताका पूर्वतिर छिर्नको लागि यतातिरको राज्यहरूलाई आफ्नो कब्जामा ल्याउनका लागि उहाँले यो ठाउँलाई एउटा केन्द्र बनाएर चाहिँ स्थापना भएको यो दरबार, रामकोट दरबार मा छु। ऐतिहासिक रूपमा निकै पुरातात्विक छ। अहिले यहाँ चाहिँ भग्नावासलाई चाहिँ अलिकति केही मोडिफाई गरेर चाहिँ एउटा रामशाहको मूर्तिसहित एउटा राम्रो एउटा पर्यटकीय हिसाबमा एउटा राम्रो ठाउँ बनेको छ। नेपालको झन्डा, त्यसै गरी अब यहाँ पर्यटकीय हिसाबमा विभिन्न किसिमको आर्टिफिसियल चिजहरू पनि बनाउँदैछ। डाँडा छ, यहाँबाट सबैतिर देखिन्छ। यतापट्टि आएर भैरवी थान, त्यसै गरी यता ज्यामरुङ, त्यसै गरी आएर माथि ढोलादेखि लिएर यता सबै हेर्ने हो भने 360 डिग्रीमै सर्लक्क देखिन्छ। एकदम रमाइलो र ठाउँ छ। यहाँबाट विभिन्न रमणीय दृश्यहरू देखिन्छ र सँगसँगै अहिले एउटा पर्यटकहरूलाई विभिन्न चाडबाडमा रमाइलो गराउनुको लागि एउटा पुरानो जस हरेक ठाउँहरूमा लोप हुँदै गइरहेको रुवाटे पिङमा पनि 8वटा फिर्काको एकैचोटिमा 8जनाले खेल्न मिल्ने रुवाटे पिङ बनाएको छ। र यो अहिले चाडबाडमा मान्छेहरूलाई चाहिँ कहाँ जाने, के गर्ने, होइन, कसरी समय बिताउने, के खेल्ने भन्ने हिसाबमा धादिङतिर या अन्य आसपासमा हुनुहुन्छ भने एउटा रमाटे पिङ बनाएको छ। सँगसँगै यहाँ माथि गढी दरबार नजिकै तपाईँले यहाँ आएर अवलोकन गर्न सक्नुहुनेछ। र यहाँ विभिन्न अहिले पर्यटकहरू, यहाँका स्थानीय धेरै मान्छेहरू आइरहनु भएको छ। उहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो, समग्र रूपमा मैले छोटो भिडियो बनाउने प्रयास गर्दैछु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, धेरै माझ पुर्याउन सेयर गर्नुहोस् होला भन्दै भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट।
नमस्ते।
ल, बडा दसैँको हजुरलाई धेरै धेरै शुभकामना।
तपाईँ लगायत सम्पूर्ण महानुभावहरूलाई बडा दसैँको शुभकामना।
ल, अहिले हामी यतिखेर नीलकण्ठ नगरपालिका 8 को यो रामकोटमा ठ्याक्क पुरानो पहिला ऐतिहासिक ठाउँ होइन सर, आइरहँदा हजुरलाई कस्तो लाग्यो, के लाग्यो?
यो रामकोट दरबारको क्षेत्र हो।
हजुर।
यहाँ चाहिँ खास गरी पहिला राम शाहले राज्य गरेको ठाउँमध्येको एउटा ठाउँलाई यो दरबार क्षेत्र उनी यहाँ आउँदाखेरि बस्ने गरेका ठाउँको रूपमा यो मानिन्छ। खास न्यायको प्रतीक हामीले कुरा गर्दा पनि त्यस्ता मान्छेको यो क्षेत्र हो जहाँ चाहिँ भग्नावशेष थियो।
हजुर।
यहाँ केहीलाई उत्खनन पनि सुरु भएको छ। उनका केही भग्नावशेषहरू अहिले यहाँ वरिपरि देखिन्छ। यहाँनिर उहाँको मूर्ति पनि यहाँ सँगै छ, बनाएको छ प्रदेश सरकार र नीलकण्ठ नगरपालिका मिलेर बनाएको छ।
बनाएर रहेछ होइन? नगरपालिका।
यसको अझै पुनर्निर्माण गरेर अलि राम्रो यो ठाउँलाई पार्क रूपमा बनाउने भन्ने पनि हामीले थाहा पाएका छौँ। त्यस्तै यहाँनिर अहिले अब मासिँदै गएको रोटेपिङ पनि यहाँ नजिकै हाल्दै रहेछ। यहाँको स्थानीयवासीहरूले यसलाई यो पनि अर्को राम्रो रूपमा लिनुपर्छ। र यहाँबाट हेर्दाखेरि चाहिँ धादिङ बेसी यताका थुप्रै वरिपरिका सबै डाँडाहरू देखिने एउटा माथिको राम्रो ठाउँको रूपमा देखिन्छ।
360 डिग्री सर्लक्कै।
यो चाहिँ एउटा पिकनिक स्पटको रूपमा हेरे पनि भयो, एउटा पर्यटकीय ठाउँको रूपमा हेरे पनि यहाँ आएर हेरेपछि चाहिँ एकदमै आनन्द महसुस हुन्छ।
हो, जे होस् भनेपछि चाडबाड लागिरह धादिङबेसी मान्छेहरूलाई पिङ खेल्न कहाँ जाने होइन, कता जाने भनेर बोर भएन अब।
धन्यवाद। अब धादिङ बेसीबाट 5, 5.5 किलोमिटर 6 किलोमिटरमा यहीँ आइपुगिन्छ। पिच बाटो आएर अलिकति बाटो माथि उक्लिने बित्तिकै यो डाँडा रामकोटको डाँडामा आइन्छ। जसलाई सोधे पनि धादिङ बेसीमा भनिदिइहाल्छ।
हो।
अब यति नजिकै अहिले अब यो हराउन लागेको पिङ समेत यहीँ भयो हुनाले यहीँ आएर खेल्ने, यहाँ हेर्ने, आफ्नो धरोहरहरू पनि सम्झिने, इतिहास सम्झिने ठाउँ पनि हो यो।
हो, परिवार ल्याउने, आफ्नो इष्टमित्र साथीभाइ ल्याउने। सो आज पनि हामी त्यही हिसाबमा प्रचार गर्ने आओ दसैँको मौकामा यसो फुर्सद मिलाएर हामी रामकोटको बारेमा अलिअलि होइन के छ कसो भनेर प्रचार गर्ने हिसाबमा हामी आएका छौँ होइन सर?
त्यही हिसाबमा यहाँ आइपुगेका छौँ। हामी यहाँ आएछौँ, अरू पत्रकार साथीहरू पनि हुनुहुन्छ।
ल सर, हाम्रो साथमा हाम्रो केशव सर पनि हुन्छ। हजुरलाई स्वागत छ सर, आरामै हुनुहुन्छ सर?
नमस्कार, एकदम आराम छु।
ल, हजुरलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना।
ल, तपाईँ लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूलाई विजयादशमीको शुभकामना।
अनि हजुरलाई यहाँ नीलकण्ठ नगरपालिका 8 मा रहेको यो रामकोट गढी दरबार हजुरलाई कस्तो लाग्यो? फर्स्ट टाइम हो कि पहिला पनि आउनु भएको थियो? पहिलाको तुलनामा अहिले कस्तो लागिरहेछ?
म यहीँनिर चाहिँ पहिला आइपुगेको थिइनँ, वरिपरि चाहिँ आएको थिएँ, रामकोट गाउँहरूमा चाहिँ आएको थिएँ, यो दरबारमा आएको थिइनँ र दरबार पहिलोपल्ट आएको छु। मैले यसको बारेमा सुनेको छु, सुनेअनुसार म आज आउँदाखेरि मैले जे सुनेको थिएँ त्योभन्दा पनि राम्रो पाएको छु। यो हाम्रो ऐतिहासिक स्थल हो। विक्रम सम्वत 1666 सालमा यहाँ रामशाहले चाहिँ कोत स्थापना गरेर एउटा दरबार बनाएका थिए, जो पश्चिमबाट चाहिँ पूर्वतर्फको आक्रमणको बेलामा जाने बेलामा यहाँ चाहिँ सैन्यहरू राखिएको थियो भन्ने किंवदन्ती थियो। त्यसको आधारमा अभिलेखहरू खोजेर नीलकण्ठ नगरपालिकाले यहाँको 8 नम्बर वडाले यो ठाउँलाई अहिले संरक्षणका लागि अभियान गरिरहेको छ। रामशाहको यहाँ शालिग बनाइएको छ।
अलिकति पारी नीलकण्ठको 7 नम्बरमा रामशाहको चौतारो पनि निर्माण भइसकेको छ।
चौतारो छ।
रामशाहसँग सम्बन्धित विषयहरूमा अध्ययन अनुसन्धान भइरहेको छ र यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नलाई काम भइरहेको छ र यो पुरातात्विक महत्त्वको क्षेत्रलाई संरक्षण गर्न जुन अभियान सुरु गरेको छ नीलकण्ठ नगरपालिका र वडा नम्बर 8ले, यो निकै प्रशंसनीय कार्य हो, यो साह्रै सराहनीय कार्य हो। यसका लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यसको अझै प्रचार प्रसार गरेर यसलाई चाहिँ पहिला जस्तो दरबार थियो त्यसको चाहिँ रूपरेखा खोजेर बनाउन सक्ने हो भने यो पर्यटकको लागि एउटा आकर्षण केन्द्र हुन्छ।
हो, सँगसँगै यहाँसम्म आउने बाटो, लोकेसन होइन, ठाउँ कहाँबाट कति बेर लाग्छ सबै कुराहरू।
हजुर, हो, त्यो नक्साहरू बनाइदिएर बाटामा चाहिँ ठाउँ ठाउँमा चाहिँ यसलाई हिँडेरै आउने ठाउँ बनाइदिनुपर्छ, किनभने पर्यटकहरू आउँदाखेरि चाहिँ सुविधाले भन्दा पनि बजारबाट हिँडेर आउन सकुन् र बाटोहरू राम्रो बनाइदिनुपर्छ।
हो,
यसले पर्यटकीयसँगै आर्थिक विकासमा पनि योगदान दिन्छ।
हस्, धन्यवाद। ल ल, हाम्रो यहाँ घुम्नलाई धेरै हाम्रा दर्शकहरू आउनु भएको छ। हाम्रो बाबु छ। बाबु कस्तो लाग्यो हजुरलाई?
रमाइलो।
को हो चिन्नुभयो उहाँ? त्यहाँ राम शाह भन्ने मान्छे चिन्नुभयो? अनि उता के के रहेछ त्यहाँ देख्नुभयो?
नेपालको झन्डा।
झन्डा होइन? ल,
नमस्ते, मेरो नाम चाहिँ अनुराग श्रेष्ठ हो। म चाहिँ अहिले धादिङ नीलकण्ठ 4 हो। अनि म चाहिँ रङ्गटा पिङ खेल्न आएको। रमाइलो पनि हुँदो रहेछ, डर पनि लाग्दो रहेछ अलिअलि। अनि
कसले भनेर आइपुग्नु भयो तपाईँ यहाँ?
ड्याडी
ड्याडीले ल्याइदिनु भयो? कस्तो लाग्यो?
रमाइलो पनि लाग्यो, डर पनि लाग्यो।
माथि जाँदाखेरि चाहिँ तल झर्दाखेरि चाहिँ डर लाग्यो?
अनि माथि जाँदा चाहिँ यो रमाइलो लागिरहेको थियो।
पहिला पनि खेल्नु भएको थियो कि पहिलोचोटि हो?
पहिला पनि खेल्नु भएको थियो।
पहिला पनि खेलेको थियो?
काठमाडौँबाट आउँदा बाटो
काठमाडौँबाट आउँदाखेरि बाटो पनि भेटाएको थियो, त्यही भएर त्यहाँ पनि खेलेको थियो
आदमघाटमा
आदन घाटमा।
अनि कस्तो लाग्यो त्यहाँ र यहाँ के फरक छ पहिला खेल्दाखेरि र अहिले खेल्दाखेरि?
यो हामी आउँदा आउँदा आदन घाटमा चाहिँ यो 4वटा थियो नि, यहाँ चाहिँ 8वटा छ।
राम्रो कुरा
अनि यो पोहोर नि 4वटै थियो।
पूर्व
पोहोर चाहिँ अर्कै ठाउँमा गएको थियो, अहिले पनि अर्कै ठाउँमा छ। पोहोर पाल्पा गएको थियो, यसपालि रामकोटमा गएको।
ल अब एउटा कुरा मात्रै ल, जस्तो के अरे अरू साथीहरूलाई चाहिँ होइन यो पिङको बारेमा थाहा हुँदैन होला नि त होइन, छैन होला नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सबैजना आउनुहोस् र खेल्नुहोस्, अनि यहाँ आएर खेल्नुहोस्, रमाइलो गर्नुहोस्,
रमाइलो अनुभव लिनुहोस्।
रमाइलो अनुभव लिनुहोस्।
यता हेर, अर्को।
यता हेरेर भन।
डोरी पिङ भन्दा नि यो धेरै मजा आउँछ, अनि आएर खेलेर जानु।
ल धन्यवाद।
धन्यवाद।
नमस्कार, म ध्रुव खतिवडा, नीलकण्ठ 4, हाल चाहिँ नीलकण्ठ 3, पुछार बजार, धादिङ बेसी। हाम्रो यो कला संस्कृति परम्परा सबै कुराहरू होइन, पहिलेदेखिकै ऊहरू धार्मिक मान्यताहरू सबै कुराहरू छ। यो हाम्रो रटेपिङहरू भने चाहिँ यसले चाहिँ हाम्रो कला यो ऐतिहासिक ऊहरूलाई चाहिँ जोगाउनको लागि होइन, पहिल्यैदेखि गाउँमा पिङसिङ हालेर मान्छे जम्मा भएर रमाइलो नाचगान गर्ने होइन, हाम्रो परम्परालाई धर्म संस्कृतिसँगै परम्परालाई समेत धान्दै आइरहेको छ होइन। मान्छेहरूले नाचगान खुसियाली मनाउने, मान्छेहरू भेटघाट हुने, जम्मा हुने सबै यो अवसर पनि हो। यो एउटा चाहिँ ऊ होइन, हाम्रो चाडपर्वसँगै यस्ता चिजहरू चाहिँ राख्नुपर्छ, के अरे जोगाउनुपर्छ जहाँ पनि। र अहिले धेरै मात्रामा चाहिँ वनको कारणले पनि, सायद वन विनाशको कारणले पनि यो धेरै लोप भइसकेको थियो। मान्छेहरू युवाहरू चाहिँ सबै विदेश गए र गाउँमा बुढापाकाहरू भए, अब ठुल्ठुलो खम्बाहरू काठहरू चिरेर ल्याउनु पनि त्यो गाह्रो भएको कारणले गर्दा पनि धेरै ठाउँमा चाहिँ लोप भइसकेको हो, धेरै ठाउँमा लोप भइसक्यो काठको कारणले गर्दा पनि। तर अहिले चाहिँ अब यो अहिले फेरि अहिलेको पिँढीहरूले चाहिँ अब यो पुरानो उहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ मान्यता, विदेश गए पनि विदेशबाट सहयोगहरू पठाउने, गाउँको बुढाबुढीहरूलाई सहयोग गर्ने, यताउता गर्ने, अनि वनमा काठ वनसित पनि मागेर काठहरू गर्ने, अथवा आफ्नै बारीमा भएको काठहरू ल्याउने, अथवा कोही ठाउँमा फलामको पनि देखिरहेको छु मैले, त्यस्तो गरेर चाहिँ यो हाम्रो पुरानो परम्पराहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ अहिले धेरै धेरै मात्रामा धेरै चिजहरू, पुरानो चिजहरू जुन लोप हुँदै गएको कुराहरू चाहिँ अहिले धेरै कुराहरू, चाहे गरगहना होस्, चाहे लुगा होस्, चाहे गाउँको संस्कृति होस्, अहिले चाहिँ एकदम खोज्ने परम्परा भइरह। र अहिले बिचमा लोप भए पनि अहिले यसलाई चाहिँ एकदम उत्थान गर्नको लागि, पुनरुत्थान गर्नको लागि धेरै मात्रामा गाउँमा बसेका युवाहरूदेखि लिएर विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबले सहयोग गर्नुभएको। यसले चाहिँ धेरै मात्रामा चाहिँ यो पहिलाको चिजहरूलाई चाहिँ फेरि पुनर्जागरण गर्नको लागि चाहिँ धेरै टेवा पुगेको छ।
नमस्ते नमस्ते, म अनुराग श्रेष्ठ। मेरो घर पनि भने, मेरो घर नीलकण्ठ 4 नम्बर नीलकण्ठ 4।
यसलाई गर्नुपर्छ। हामीले हाम्रो हजुरबा बाजे बालादेखि हामीले देख्यौँ भने हाम्रो छोरा नातिहरूले पनि यो परम्परालाई चाहिँ धानिदियोस् होइन, उनीहरूले पनि यो पहिलादेखि चलिआयो यस्तो
ल ल ल।
2 3।
हो भनेर चाहिँ उनीहरूले पनि देखाउनको लागि पनि हामीले धान्नुपर्छ।
नमस्ते, मेरो नाम चाहिँ अन्जा श्रेष्ठ हो।
र अहिले धेरैले सहयोग गरिरहनु भएको बाहिर पनि यस्तो चिजहरूलाई जोगाउनको लागि।
मेरो घर चाहिँ धादिङ हो, नीलकण्ठ 4 हो।
र अहिले चाहिँ धेरै लोप भयो, पहिला बिचमा चाहिँ लोप भए जस्तै भएको थियो, तर अहिले धेरै ठाउँहरूमा देखिरहेको छु।
अनि म चाहिँ रङाडा पिङ खेल्न हो। पोहोर पोहोर पनि आएको थियो।
र अब चाहिँ यो पुनर्जागरण हुँदैछ होइन, यो हुनु पनि पर्छ होइन।
अनि यो मैले चाहिँ सेकेन्ड टाइम आएको होइन।
हामी जहाँ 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 भए पनि बाहिर बस्नेहरूले पनि सहयोग गर्नु भएको, गाउँमा बस्नेहरू नि यो बेलामा चाहिँ यो हाम्रो हिन्दूहरूको महान चाड भनौँ अथवा नेपालीहरूको, हामी सबै हिन्दू बाहेक अरूहरूले पनि मनाउँछन् होइन, धेरै जसले हिन्दू भन्छन्, म चाहिँ नेपाली भन्छु कि विशेष गरेर नेपालमा अन्य धर्म जात जाति वेशभूषा लगाउने मान्छेहरूले पनि दसैँलाई एउटा चाहिँ परम्परा, धार्मिक परम्परा भन्दा पनि एउटा नेपालीहरूको चाडको रूपमा नै विकास गरेर चाडको रूपमा नै मनाइरहनुहुन्छ।
मिस्टेक भएछ, म खिच्नै बिर्सेछु। रेडी फेरि मारेर खिचिरहेको
हाम्रो जति पनि नेपाली चाडबाडहरू छ त्यसलाई चाहिँ हरेक जाति धर्मले मनाइरहनु भएको, त्यसले गर्दा चाहिँ यसले सबै जात जाति धर्महरूलाई पनि यसले चाहिँ त्यसमा संरक्षण गर्नको लागि टेवा पुर्याउँछ। मैले थाहा पाएअनुसार चाहिँ, मैले बुझेअनुसार चाहिँ यो यसको संरक्षण भइरहेको र गर्नुपर्छ पनि, हामी सबैले मिलेर गर्नुपर्छ। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ उमा श्रेष्ठ हो। म चाहिँ हिजो यहाँ धादिङमा घरमा आएको थिएँ। आज चाहिँ एकदम रमाइलो छ, यहाँ पिङ खेल्न जाउँ भनेर क्रममै हामी यहाँ आइपुग्यो। मलाई चाहिँ यो एकदम रमाइलो लाग्यो होइन, अहिलेसम्म खेलेको थिएन होइन। पोहोर चाहिँ एकचोटि खेलेको थियो, तर भिडमा खासै त्यस्तो विधि मजाले लिनु रमाइलो गर्न पाएको थिएन, पालै पालै गर्न पाएको थिएन। आज चाहिँ एकदम रमाइलो भयो, सोचेको भन्दा एकदम रमाइलो छ। हजुरहरूलाई पनि इन्ट्रेस्ट छ भने आउनु होला। यस्तो पिङहरू चाहिँ खासै हाम्रो संस्कृति, हाम्रो यो पर्ने चिज हो खासमा। यो चाहिँ हाम्रोमा, यो हाम्रो नेपालमा एकदम कम कम हुँदै गइसकेको छ, तर पनि एकदम राम्रो छ होइन। अनि अझै भइरहे हुन्थ्यो जस्तो भइरहेको छ। अहिले चाहिँ धेरै धेरै नयाँ नयाँ कुराहरू पिङको मार्फतबाट आइरहेको छ। अनि यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो, धेरैजना खेल्न मिल्ने होइन, एकदम अरूभन्दा अलि एक्स्ट्रा लाग्यो। भर्खरै 1-2 वर्ष भयो मैले चाहिँ यो देख्न थालेको है। हस् त, thank you.
जिल्लाको लागि, हाम्रो लागि। अब यहाँ एउटा आठ पिर्के भनौँ न, आठ पिर्केको रमाटी पिङ पनि हालेको छ। अब सम्पूर्ण महानुभावहरूलाई दसैँ छ, कहाँ जाने होला, के गर्ने होला त भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भने अब टाइम पास गर्नलाई, घुम्नलाई साथीहरू लिएर तपाईँ अब दुई चारजना साथीहरू, 8जना चाहिँ चाहियो, साथीहरू लिएर चाहिँ तपाईँ रमाइलो पिङ खेल्न आउन सक्नुहुनेछ।
त्यहीँ बस्नु
हाम्रो टोली यहाँ आइसकेको छ। अब हामी तपाईँले यहाँबाट देखिने रमाइलो दृश्यहरू पनि देखाउन चाहन्छौँ। यो चाहिँ नीलकण्ठ नगरपालिका 8 को ठ्याक्क डाँडामा पर्छ। तपाईँले यहाँबाट स्वाट्ट भ्यू हेर्नुभयो भने तपाईँले ऊ देख्नुहुन्छ पाल्पादेखि लिएर पारी ज्यामरुङदेखि लिएर हुँदै धादिङ बेसीसम्म देख्नुहुन्छ यता। र हाम्रो सरहरू, हाम्रो बहिनीहरू चाहिँ खेल्ने तर्खरमा छ। अब माथि डाँडा पनि देखाउँ ल, यता ट्याक्क लाएर यहाँ लभको साइन पनि रहेछ। चट्ट लाएर किसानी एग्रो भेटले चाहिँ फोटो खिच्ने ठाउँ यहाँ रहेछ त, रामकोट दरबार।
यहाँ बसेर
ल ल ल ल, रामशाह माथि रहेछ।
रामशाह त्यहाँ छ नि त,
ल अन्डा यहाँ माथि आऊ, ल आऊ रामकोट। ल आउनुहोस् हाम्रो म्याडम, अहिले खेलौँ ल पिङ।
त्यहाँ छ,
रामशाह उहाँ नै हो, त्यही भएर रामकोट भयो। यहाँ माथि के लेखेको छ पढ त।
रामकोट दरबार।
हो ल, अब यहाँ अहिले
अर्जुन सर कहाँ जानुभयो
यता बस्ने होला।
कहाँ?
त खै?
ल सर जाउँ
ओहो, यो डाँडामा भव्य पैसा खर्च गरेको थियो त हाम्रो नीलकण्ठ नगरपालिकाले।
है।
पैसा कहाँ खर्च गरेछ? यो दुइटा मूर्ति र यही पिङ हालेर सक्यो कि के हो?
ओहो ल खै झन्डा, एउटा झन्डा रहेछ यहाँ। ल
एउटा राष्ट्रिय झन्डा हालेर
ल
नीलकण्ठ नगरपालिका र प्रदेश सरकारले भव्य पैसा खर्च गरेको थिए यहाँ।
रामशाहको शालिग छ।
ल, रामशाहको
रामशाह कमरेड त्यहाँ हेरिरहनु भएको।
शालिग यहाँ छ। सर जाउँ। यो के अरे श्रीराम सर, यसलाई के भन्छ अरे यो?
यो के हो?
के अरे यो दुलो भएकै?
के हो यो?
ओखल
ओखल, ओखल होइन यो?
के हो यो?
ओखल ओखल ओखल।
बेला रामशाहले प्रयोग गरे ओखल के
यसमा चाहिँ के के गर्नु मिल्छ नि?
कुट्ने के,
यो चाहिँ के हो?
कुट्ने पिन्ने।
पहिला पहिला धान कुट्ने
यो चाहिँ के हो?
ल एउटा त्यो, एउटा ओखल।
त्यो एउटा यो एउटा त्यो
यो चाहिँ के हो भित्र?
यो त पानी भइहाल्यो, पानी जमाइ के के जमायो।
त्यहाँ पानी जमाइहाल्छ।
ल जाउँ।
यहाँ माथि आउनु,
कहाँ के देख्यौ तिमीले?
खतरा छ क्या भ्युज, हेर्नु कस्तो देख्छ।
खै ओ ल भ्युज दामी रहेछ ल है। यहाँबाट सबैतिर ल, यहाँ त
अन्जना दिदी उतासम्म छ,
360 डिग्री ल हेर, 360 म ट्याक्क लाएर सर।
आउनु यता।
ल सर जाउँ।
रामकोट गढी र रामकोट दरबार भनिन्छ ठाउँलाई।
न्यायको प्रतीक पनि मानिन्छ नि।
ल
यहाँ भत्किएको दरबारको पुनर्निर्माणको लागि पनि
ल ल ल अलि गर्नु
हामी फाइनली यहाँ गाइस, काम सुरु।
अलिक
यहाँबाट पिङ खेल्ने काम सुरु भइसक्यो। चारजना खेल्ने हो गाइस।
लड्यो भने
लड्दैन। यो मौसममा खेलाउने जस्तै त हो। त्यो मेसिनमा हेर्छ यो हातले।
अब लास्ट एकजना, यहाँ लास्ट एकजना हो। यता हेर्नु,
दिदी नखेल्ने तपाईँ?
यो पानी नजाने।
जुनि।
अरे पर जाऊ, मम्मीलाई डर लागिसक्यो यहाँ।
होइन,
बाबु धेर तल नजाऊ, डर लाग्यो भाइ।
यो त कुनैमा हाल्ने कुनैमा हाल्ने।
घुम्यो घुम्यो घुम्यो, हेर्नु, घुम्यो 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 घुम्यो, रङ्गाटे पिङ घुम्यो घुम्यो।
गयो फेरि।
दुईजना म
तपाईँ सबै।